ल साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र साथीहरू, तपाईहरुको चाहिँ समक्ष राख्दै आएको हैन निमावि र प्राविको चाहिँ फर्स्ट पेपरको प्रश्न मोडल सेट 5 लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरु चाहिँ हैन गलत भ्रममा नपर्नुहोला कि यो साल चाहिँ खुल्दैन रे भ्याकेन्सीहरू। भ्याकेन्सी अवश्य नै खुल्नेछ साथीहरू, यसले टाइम पनि छ हामी समक्ष। र तपाईहरुको यो महिना पछि नै तपाईहरुको के रे निमाविको भ्याकेन्सी खुल्नेछ। त्यसैले तयारीलाई चाहिँ निरन्तरता दिनुहोला, राम्ररी तयारी गर्नुहोला साथीहरू। ल हामी आजको पहिलो प्रश्नतर्फ लाग्नेछौँ। पहिलो प्रश्नमा रहेको छ, हेर्नु त यहाँ के सोधिएको छ, सूर्यबाट आएको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को थिए? Option A Galileo, option B Archimedes, option C Newton, option D Charles Darwin. र प्रश्न नम्बर 1 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी न्युटन चाहिँ सूर्यबाट आएको किरणमा 7 रङ हुन्छ भने पत्ता लगाउने वैज्ञानिक थिए। ल साथीहरू, तपाईहरुलाई पहिला नै भनिदिएँ, तपाईहरु आफ्नो प्रथम पत्रलाई निरन्तरता दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। भ्याकेन्सी खुल्छ नखुल्छ त्यो भ्रममा नपर्नुहोला, भ्याकेन्सी अवश्य नै खुल्नेछ। माविको पनि चाहिँ तपाईहरुको यही महिनाको अन्तिमतिर के अरे खुल्ने जानकारी पाएका छौँ। त्यसैले साथीहरू तपाईहरु पढाइलाई कहिले पनि नछोड्नुहोला साथीहरू, यो पढाइले धेरै चाहिँ तपाईहरुलाई सहयोग पुर्याउन सक्छ। त्यसैले अहिलेदेखि नै तयारीमा जुट्नुहोला र निरन्तर रूपमा तयारी गर्नुहोला। हस् त साथीहरू, ल प्रश्न नम्बर 1 सक्यौँ हामी। अब जानेछौँ आजको अर्को प्रश्नमा। प्रश्न नम्बर 2 मा हेरौँ त के सोधिएको छ। यसमा भनेको छ विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो? Option A Japan, option B चीन, option C Russia, option D Bharat. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी साथीहरू, भारत चाहिँ विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक राष्ट्र हो। त्योमा पनि तपाईहरू हेर्दै जानुहोला र ख्याल पुर्याउनुहोला कस्तो खालको प्रश्न सोधिरहेको छु तपाईहरूलाई, र कमेन्ट मार्फत जानकारी दिनुहोला। जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हेर्नु त रोचक प्रश्न रहेको छ, पज गरेर हेर्नुहोला अनि कमेन्ट गर्नुहोला साथीहरू। यसमा भनेको छ तलको कुन जिल्ला नेपालको भित्री मधेसमा पर्दैन? 7वटा जिल्लाहरू भित्री मधेसमा पर्दछन्, यी 4वटा मध्ये कुन पर्दैन त्यसमा? Option A Achham, option B Udaipur, option C Sindhuli, option D Makwanpur. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै अछाम चाहिँ साथीहरू नेपालको भित्री मधेसमा पर्दैन, अरू उदयपुर, सिन्धुली, मकवानपुर चाहिँ पर्ने गर्दछन्। जब प्रश्न नम्बर 4मा हेर्नु त के भनेको छ, the living lion of Nepal भनेर कसलाई चिनिन्छ? चारवटा अप्सन रहेको छ तपाईहरूमाझ। Option A Bhakti Thapa, option B Amarsingh Thapa, option C Ganeshman Singh, option D Banshidhar Pandey. र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी अमरसिंह थापालाई चाहिँ लिभिङ लायन अफ नेपाल भनेर चिनिन्छ। इतिहासमा हेर्नुहोला, नेपालको इतिहासबाट च्याप्टर वाइज तपाईहरूलाई म सबै प्रश्न राख्ने गर्दछु साथीहरू, अन्तिम समय हेर्नुहोला है। ल जाउँ प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5मा के भनेको छ, तल दिएका भनाइ अध्ययन गर्नुहोस् र सही उत्तरको छनौट गर्नुहोस्। अप्सन ए 1 नम्बरमा हेर्नु त के भनेको छ, नेपालमा बिस्केट जात्रालाई जिब्रो छेड्ने पर्वका रूपमा समेत मनाइन्छ। अनि 2मा भनेको छ पाता मेलामा भगवान शिव र पार्वतीको पूजा गरिन्छ। यहाँ अप्सनमा हेर्नु त 1 र 2 दुवै ठिक, बीमा रहेको छ 1 र 2 दुवै बेठिक, सीमा रहेको छ 1 ठिक 2 बेठिक, डीमा रहेको छ 1 बेठिक 2 ठिक। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै 1 र 2 दुवै ठिक। जब प्रश्न नम्बर 6मा भनेको छ नेपालमा जम्मा कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा, अप्सन डीमा रहेको छ 11वटा। र नेपालमा चाहिँ जम्मा औद्योगिक क्षेत्रहरू 11वटा रहेकाले अप्सन नम्बर डी चाहिँ प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ, यानि 11वटा। ल साथीहरू, प्रश्न नम्बर 6 पनि हामी सक्यौँ र प्रश्न नम्बर 6 पछि हामी जानेछौँ अर्को प्रश्नमा। र हाम्रो अर्को प्रश्न हुनेछ, हेर्न सक्नुहुनेछ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ, कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ त? Option A vitamin A, option B vitamin B, option C vitamin C र अप्सन डीमा रहेको छ भिटामिन डी। र प्रश्न नम्बर 7 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि भिटामिन बी को कमीले चाहिँ हाम्रो के अरे मुख तथा ओठमा घाउ आउने गर्दछ साथीहरू। हस्त जब प्रश्न नम्बर 8मा र प्रश्न नम्बर 8मा रहेको छ पारिस्थितिक पद्धति शब्दको प्रयोग सर्वप्रथम कसले गरेको हो? अप्सन ए एजी टान्सले, option B Ernst Haeckel, option C Robert Rangos Smith, option डीमा रहेको छ नन अफ the above. र प्रश्न नम्बर 8 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै एजी टान्सले चाहिँ पारिस्थितिक पद्धति शब्दको सबभन्दा पहिला चाहिँ प्रयोगमा ल्याएको हो साथीहरू, त्यो पनि हेर्नुहोला।
अनि प्रश्न नम्बर 8 पनि हामी सक्यौँ र प्रश्न नम्बर 8 पछि हामी जानेछौँ आजको प्रश्न नम्बर 9मा। र हेर्न सक्नुहुनेछ प्रश्न नम्बर 9मा रहेको छ एसियाली पूर्वाधार लगानी बैङ्क AIIB को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Japan Tokyo, option B Italy Rome, option C चीन Beijing, option D America Washington DC। र प्रश्न नम्बर 9ले मागेको सही उत्तर हुन्छ कुन? अप्सन नम्बर सी चीनको बेजिङमा चाहिँ एसियाली पूर्वाधार लगानी बैङ्कको प्रधान कार्यालय रहेको छ। जब प्रश्न नम्बर 10मा हेर्न सक्नुहुनेछ के सोधेको छ, सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? Option A Madhesh Pradesh, option B Bagmati Pradesh, option C Karnali Pradesh, option D Lumbini Pradesh. र प्रश्न नम्बर 10ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी लुम्बिनी प्रदेशमा चाहिँ के अरे सबैभन्दा कम औसतका आयु रहेको छ साथीहरू। ल प्रश्न नम्बर 10 पनि सक्यौँ हामी। प्रश्न नम्बर 10 पछि जानेछौँ आजको अर्को प्रश्न र अर्को प्रश्न हुनेछ हाम्रो प्रश्न नम्बर 11। प्रश्न नम्बर 11बाट शिक्षा खण्ड स्टार्ट भएको छ। यसमा भनेको छ शिक्षा विकास कोषमा कतिजना सदस्य हुन्छन्? अप्सन ए 9 जना, अप्सन बी 10 जना, अप्सन सी 11 जना र अप्सन डीमा रहेको छ 12 जना। र प्रश्न नम्बर 11ले मागेको सही उत्तर अप्सन नम्बर ए नै सही हुन्छ। 9 जना चाहिँ शिक्षा विकास कोषमा जम्मा सदस्यहरू रहने प्रावधान रहेको छ साथीहरू। ल अनि प्रश्न नम्बर 11 पछि जाउँ हामी प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा हेर्नु त के भनेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 2088 सन् 2087सम्म 5 वर्षमाथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? Option A 90%, option B 95%, option C 98%, option D 100%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 100% है साथीहरू। ल जाउँ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा के भनेको छ, सहयोग तथा सहानुभूति व्यवहार कुशल सिपको कुन क्षेत्रभित्र पर्ने गर्दछन्? व्यवहार कुशल सिपको जम्मा 5वटा क्षेत्रहरू रहेका छन्, त्यसमध्ये सहयोग तथा सहानुभूति कुनमा पर्दछ? अप्सन ए सोचाइ सिप, अप्सन बी अन्तर्वैयक्तिक सिप, अप्सन सी नागरिक सिप, अप्सन डी वैयक्तिक सिप। र प्रश्न नम्बर 13ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी अन्तर्वैयक्तिक सिप अन्तर्गत चाहिँ सहयोग तथा सहानुभूति पर्ने गर्दछन्। ल जाउँ प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा के भनेको छ, एस टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन, अप्सन बी प्रयत्न र भुल, अप्सन सी अन्तर्दृष्टि सिकाइ, अप्सन डी कार्यपरक सिकाइ। र प्रश्न नम्बर 14ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै शास्त्रीय सम्बन्धनलाई चाहिँ एस टाइप सिकाइ सिद्धान्त भनेर पनि चिनिन्छ। ल प्रश्न नम्बर 14 पनि सक्यौँ। प्रश्न नम्बर 14 पछि जाउँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा भनेको छ, विद्यालय सुधार योजना निर्माणमा कसको भूमिका मुख्य रहन्छ? अप्सन ए स्रोत केन्द्र, अप्सन बी विद्यालय, अप्सन सी प्रधानाध्यापक, अप्सन डीमा रहेको छ गाउँ शिक्षा समिति। र प्रश्न नम्बर 15ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी नै प्रधानाध्यापकको चाहिँ विद्यालय सुधार योजना निर्माणमा मुख्य भूमिका रहन्छ। ल प्रश्न नम्बर 16 15 पछि हामी जाउँ प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16मा के भनेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डट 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 डटबाट भएको हो, यानि कुन संस्थाबाट भएको हो? Option A college of education, option B normal school, option C शिक्षक शिक्षण आयोजना, अप्सन डी आधार शिक्षक शिक्षण केन्द्र। र प्रश्न नम्बर 16ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी आधार शिक्षक शिक्षण केन्द्रबाट चाहिँ नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात भएको हो। ल जब प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा के भनेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009ले देखाएका मध्ये कुन कार्यक्रमलाई गुणस्तर अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? अप्सन ए मातृभाषामा शिक्षा, अप्सन बी भौतिक सुधार, अप्सन सी बाल विकास, अप्सन डी दिवा खाजा। र प्रश्न नम्बर 17ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै मातृभाषामा शिक्षा अन्तर्गत सञ्चालन गरेको थियो साथीहरू यो कार्यक्रम। हस्त
ल जब प्रश्न नम्बर 18मा अब 17 पछि हामी जानेछौँ अर्को प्रश्नमा। र हाम्रो अर्को प्रश्न हुनेछ साथीहरू आजको, तपाईँहरूलाई लग्नेछु। हेर्नु त 18मा भनेको छ, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाङ्कन गर्ने अनुसूचीलाई के भनिन्छ? अप्सन ए दर्ता, option B filing, option C मिसिल, option D अनुक्रमणिका। र प्रश्न नम्बर 18ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी अनुक्रमणिका भनिन्छ साथीहरू। ल, तपाईँहरूलाई क्वेसन कस्तो मन परिरहेछ, मन परिरहेको छैन, कृपया कमेन्ट मार्फत एउटा न एउटा जानकारी गराउन चाहिँ अवश्य नभुल्नुहोला। म तपाईँहरूको लागि धेरै मिहिनेत गरेर क्वेसन तयार पार्ने गर्दछु साथीहरू। ल जाउँ प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा भनिएको छ, शिक्षा नियमावली अनुसार विद्यालयमा हुनुपर्ने न्यूनतम पूर्वाधारमा कक्षा कोठाको उचाइ कति हुनुपर्ने व्यवस्था छ? Option A 9 feet, option B 8 feet, option C 10 feet र अप्सन डीमा रहेको छ 11 फिट। ल कमेन्ट गर्नु त तपाईँहरू, भिडियोलाई पज गरेर पहिला तपाईँहरू आफै कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, 9 फिट चाहिँ शिक्षा नियमावली अनुसार विद्यालयमा पूर्वाधार कक्षा कोठाको उचाइ चाहिँ हुनु नै पर्छ साथीहरू, त्यो चाहिँ व्यवस्था गरिएको छ। हस् त, प्रश्न नम्बर 19 पछि जाउँ प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20मा भनेको छ, कक्षा 1मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? अप्सन ए शैक्षिक सत्र 2058, अप्सन बी शैक्षिक सत्र 2059, अप्सन सी शैक्षिक सत्र 2060, अप्सन डी शैक्षिक सत्र 2061। र प्रश्न नम्बर 20ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी नै, शैक्षिक सत्र 2060देखि चाहिँ कक्षा 1मा अङ्ग्रेजी विषयको पठन पाठन हुन थालेको हो साथीहरू। ल ध्यान दिनुहोला। जाउँ प्रश्न नम्बर हामी 21मा। प्रश्न नम्बर 21मा चाहिँ computer and ICT information and communication टेक्नोलोजीबाट रहेको छ। यसमा सोधेको छ, आइसिटीले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा, अप्सन डी चारवटा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, दुईवटा क्षेत्रलाई चाहिँ आइसिटीले के गर्दछ, प्रतिनिधित्व गर्ने गर्दछ साथीहरू। ल प्रश्न नम्बर 21 पनि सक्यो र प्रश्न नम्बर 21 पछि हामी जानेछौँ आजको अर्को प्रश्नमा। प्रश्न नम्बर 22मा हेरौँ। प्रश्न नम्बर 22मा भनेको छ, which of the following multimedia element is more effective or best way to share your idea? Option A text, option B graphics, option C audio, option D animation. र प्रश्न नम्बर 22ले मागेको सही उत्तर हुन्छ option number D animation. Animation is the best element for more effective or way to share your idea. त्यो चाहिँ साथीहरू इन्फर्मेसन कम्युनिकेसनबाट नै रहेको छ। ल प्रश्न नम्बर 22 पनि सक्यौँ हामी होइन। त्यसरी नै जानेछौँ प्रश्न नम्बर 23मा। प्रश्न नम्बर 23मा सोधेको छ, नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्ने गर्छन्? अप्सन ए संविधान तथा कानुन बमोजिम, अप्सन बी संविधान बमोजिम, अप्सन सी कानुन बमोजिम, अप्सन डी नेपाल सरकारले तोके बमोजिम। र प्रश्न नम्बर 23ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, संविधान तथा कानुन बमोजिम चाहिँ नेपालको राज्य शक्तिको विभिन्न तहले चाहिँ के गर्ने गर्दछन्, कार्यहरू सञ्चालन गर्ने प्रावधान रहेको छ। ल प्रश्न नम्बर 23 पनि सक्यौँ हामी साथीहरू। र प्रश्न नम्बर 23 संविधानबाट थियो, कन्स्टिट्युसन्स अफ नेपालबाट, त्यो तपाईँहरू ध्यान दिनुहोला। अब हामी जानेछौँ आजको अर्को प्रश्नमा र हाम्रो अर्को प्रश्न हुनेछ तपाईँहरूमाझ हेर्न सक्नुहुनेछ आजको सेकेन्ड लास्ट प्रश्न हो, प्रश्न नम्बर 24। प्रश्न नम्बर 24मा भनेको छ, ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए स्वतन्त्रताको हक, अप्सन बी श्रम सम्बन्धी हक, अप्सन सी राजनीति गर्न पाउने हक, अप्सन डी समानताको हक। र प्रश्न नम्बर 24ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी, श्रम सम्बन्धी हकमा चाहिँ ट्रेड युनियन खोल्ने र सङ्गठित हुने सम्बन्धी हकको व्यवस्था रहेको छ। ल प्रश्न नम्बर 24 पनि सकिसक्यो साथीहरू। पुनः तपाईँहरूलाई आग्रह गर्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्न र यो इन्फर्मेसन चाहिँ तपाईँहरू आफ्नो साथीहरू समक्ष चाहिँ सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोला। म तपाईँहरू समक्ष निरन्तर रूपमा अब उपस्थित हुनेछु यस्तो इन्फर्मेसन लिएर, फर्स्ट पेपरको लिएर। ल जाउँ आजको अन्तिम प्रश्नमा। अन्तिम प्रश्नमा भनेको छ, सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ? अप्सन ए धारा 42, अप्सन बी धारा 41, अप्सन सी धारा 40, अप्सन डी धारा 43। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, धारा 42मा। हस्त साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेमा साथीहरू पुनः म आग्रह गर्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो इन्फर्मेसन तपाईँहरू आफ्नो साथी समक्ष चाहिँ सेयर गर्न पटक्कै नभुल्नुहोला। यतिकैबाट म तपाईँहरूबाट होइन बिदा हुन चाहन्छु। हस्त साथीहरू, बाई, टेक केयर सबैजनालाई, राम्ररी।